यहाँहरूलाई सुपर मेमोरीद्वारा इतिहासका तिथिमितिहरू याद गर्ने दोस्रो एपिसोडमा स्वागत छ। जुनसुकै इतिहासका तिथिमितिहरू याद गरेर लोकसेवा लगायत साइन्सका र अन्य अन्य तिथिमितिहरू, साइन्सका तथ्य तथ्याङ्कहरू, डाटाहरू याद गर्ने यो श्रृङ्खलामा म अनन्तराम केसी मेमोरी मास्टर यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मैले यही विधिद्वारा 100 घन्टा बोल्ने विषयवस्तु 1200वटा टपिक्स याद गरेर गिनेस वर्ल्ड रेकर्ड राखेर पनि हजुरहरूलाई खुसुक्क त्यो रेकर्डको बारेमा भनिहालेँ र स्वागत छ। आउनुहोस्, अघिल्लो हप्ता हामीले के गरेका थियौँ? अघिल्लो हप्तामा 0 टु 9 त्यो अङ्कहरूलाई यानि कि डिजिटलाई ध्वनिको आधारमा, साउन्डको आधारमा त्यसलाई पुरै कन्भर्ट गरेर ध्वनि के के बन्छ त, नेपालीमा भए के बन्छ र अङ्ग्रेजीमा के के लेटर बन्छ भनेर ध्वनिमा आधारित यो बताएका थियौँ। अब त्यसलाई कसरी याद गर्ने? याद गरिसक्नुभयो दर्शक भाइ? मलाई लाग्छ याद गरिसक्नुभयो होला। यदि याद गर्नु छ भने आज नयाँ टेक्निकले सर याद गर्ने, एकैछिनमा क्लिक गरेको भएर याद गर्ने मेथड भन्छु भनेको थिएँ, भन्दैछु है त। अब जिरो, यो हेर्नु त, जिरो सेलरोटी जस्तै छ होइन? यसलाई के गरी याद गर्नुहोस् भन्दा जिरो सेलरोटी, सेलरोटी तिहारमा, गाउँघरमा त तिहारमा मात्रै पकाइन्छ, अहिले त सहर बजारमा जतिखेर पनि पाइन्छ सेलरोटी, खाने सेलरोटी। जेरो सेलरोटी सेम सेम हुन्छ होइन त? हुन्छ नि। त्यस कारण जेसिएस यो कण्ठ भइसक्यो होला, भएन भने यो तरिकाले गर्नुहोस्। अब हेर्नु त, वान, वान त लट्ठी हो नि। लट्ठी के रहेछ? टेढो। के रहेछ? टेढो। टी र डीको भइहाल्यो, ओ ई र ओको भ्यालु छैन, त्यस कारण टेढो। लट्ठी के छ? टेढो। अब टूमा आउँ है त। टूमा दुई धर्का, एनको दुई धर्का भनेर सम्झौँ। थ्रीमा एमको के हुन्छ त? यो पनि तिन धर्का होइन त? अनि हेर्नु त, नेपाली चार आर जस्तै छ नि होइन त? नेपाली चार के छ? आर जस्तै छ। फाइभमा हेर्नु त, फाइभ यसो गर्दा यल आकार देखेन त दर्शकले? यल यल त्यसरी सम्झिनुहोस्। ए फाइभ पाँच के छ? यल। त्यो दिमागमा लगाउनुहोस्, युज your brain. यहाँ प्रयोग गर्ने क्रिएटिभिटी हो, ब्रेनलाई प्रयोग गर्ने, घोक्ने भन्दा पनि यो घोक्ने क्राइमिङको कुरा हामी गरिरहेका छौँ। क्राइमिङ घोक्दा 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 पढ्यो पढ्यो पाठ सोह्र दुनियाँ। अब त्यो टेक्निकबाट क्रिएटिभिटी निकाल्नु पऱ्यो नि याद गर्नु होइन त? अब फाइभ भनेको याद। अब छवटा जोकर हेर्नुहोस् है, छवटा जोकर चोर्दै के गर्दै? चोर्दै जे पहिले पहिले लेटर चोर्दै सहर, एकछिन है, सहर एसएचए सहर एसएच मोटो स, हेर्नु त मोटो स, स स गर्दा मोटो स आउँछ। स सी सिमिङ सी यो पातलो स भयो, सहर सिप सेफ स मोटो स, यो चिन्नै हाल्छ सहर। अब जेएनसिएच गान्छ होइन जान्छ। मैले अघिल्लो हप्तामा भनेको थिएँ जीको भ्यालु ग भयो भने मात्रै सेभेनमा हुन्छ। जी जिस्ट जाइन्ट जिम वालाको सिक्स हुन्छ। जी हेर्नुहोस् त, छवटा जोकर चोर्दै सहर जान्छ भनेर याद गरिराख्नुहोस्। अहिले पनि बिर्सिने, छवटा जोकर, छ छवटा जोकर के गर्दै? चोर्दै कहाँ जान्छ? सहर जान्छ। यसरी सम्झिनुहोस् यो। अब मैले सेभेनको गर्छु है त। सेभेनमा हेर्नुहोस्, सेभेनमा के छ? सेभेनमा त कण्ठ त गरिसक्नु भयो होला, नभए पनि यो विधि बडा रमाइलो छ। सातजना काली क्विन, कतिजना? सातजना को क्विनहरू, काली क्विन। हेर्नुहोस् है, केमिस्ट्री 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 गर्न, के गर्न? केमिस्ट्री गर्न।
Canada, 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 C G K Q. अब यहाँ इङ्ग्लिस र नेपाली मिलाउनु पर्ने छ। गोइङ, गोइङ भन्ने नि भइहाल्छ, गोइङ अथवा गइङ भन्यो भने पनि एनजी, लास्टमा एनजी चाहिँ आउँछ भनेको थिएँ नि मैले, सेभेनमा हुन्छ भने नि क ख ग घ घ, हेर्नुहोस् त आयो नि त। के क्यू सिएच, सिएचको क वाला है, केमिस्ट्री होइन केमिस्ट्री, क गर्न क्यानाडा गयो, एनजी, एनजी पनि यो मिलाउनलाई सजिलो। सातजना काली पनि केमिस्ट्री गर्न कलकत्ता गए भनेपछि जहिले पनि सम्झिराख। आठवटा हेर्नुहोस् है, फलामे, फलामे, फलामको अथवा फलामे, भकुन्डो अथवा भकारी, भ एफ र भी। अब नौजना चाहिँ के गर्दा रहेछन्? पण्डित बाजे। कतिजना रहेछन्? नौजना पण्डित बाजे। हेर्नुहोस् त, बी र बी नाइनमा आयो। यो मैले अघिल्लै हप्ता यहाँहरूलाई बताइसकेको थिएँ कसरी याद गर्ने, सजिलोसँग याद भइरहेको छैन भने कुन कुनको के केमा पर्छ यहाँ पनि आयो। अघिल्लो हप्तामा राम्रोसँग टिपाइदिएको थियो, त्यो हेरिदिनु हुन अनुरोध गर्छु। यदि तपाईँहरू साँच्चीकै इतिहासका तिथिमिति एकदम फरर र संविधानका धारा उपधाराहरू 308 धाराहरू उपधाराहरू डाटाहरू याद गर्नलाई छिटो सजिलोसँग इतिहासका तिथिमिति र क्यालेन्डर, हजारौँ वर्षको क्यालेन्डर याद गरेर तपाईँ एकदमै स्मार्ट बन्ने हो भने यो विधि सिक्नुहोस् भन्दै अब म अलिकति थोरै आज यो पार्टमा अब वर्डमा जानु पर्यो। वर्ड त बनाउनु पर्यो नि, यो त एउटा सिङ्गल भयो। अब वर्ड अक्षरबाट वर्ड बनाउनु पर्यो। जस्तै अब जिरो मात्रै लेख्नु पर्यो, जिरोको वर्ड के होला त? जिरो त हामीले जेसिएस त भनेर भन्यौँ, जेसिएस। अब वर्ड लेखेर सधैँ त्यो जिरो भने जेसिएस भन्ने त भएन, एउटा पिक्चर। यो किन गरिरहेको छ त भन्दाखेरि जति पनि अङ्कहरू छ तिनीहरूलाई पिक्चरमा कन्भर्ट गर्न, इमेज बनाउन, अब्जेक्ट बनाउन यो गरिएको हो। आदरणीय दर्शक महानुभावहरू, जति पनि डिजिट हुन्छ नि अङ्कहरू, त्यसको त पिक्चर छैन। Picture is a memory, super memory भनेकै त्यसले सिकाउने कुरा भनेको पिक्चरमा कन्भर्ट गर्ने हो हरेक विषयलाई। यो हामीले विभिन्न भिडियोहरूमा हालेका छौँ र फेरि हाल्दै पनि जानेछौँ कसरी पिक्चर मेथडद्वारा याद गर्ने। अहिलेलाई अङ्क मात्रै, इतिहासका तिथि मात्रै याद गर्ने सिस्टममा छौँ, त्यसैले यो गरेको। अब जिरो भनेको जेड हो कि सी हो कि एस हो त भनिसकेपछि अब होइन, जिरोको भ्यालु हामीले के गर्न सक्छौँ? स, स भने करौती अथवा समुद्र, सी भनौँ न, समुद्र। अब हेर्नु त समुद्रको भ्यालु कति रहेछ कन्भर्ट गर्दा जिरो हुँदो रहेछ, अथवा स करौती, काट्ने करौती स हुँदो रहेछ। अब जिरो मात्रै किन, जिरो जिरो गरौँ भन्यो भने सस हुन्छ, खाने सस हुन्छ, सस। अब होइन जिरो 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 गरौँ भन्यो भने ससेस हुन्छ, ससेस, खाने ससेस, स से स भएन त, स स स भनेको सी भनेको आयो। अब जिरो टु एक चाहिँ लेख्नु परेछ भन्नुभयो भने अब पिक्चरमा कन्भर्ट गर्नु पऱ्यो नि। पिक्चरमा कन्भर्ट गर्दा दुईवटा, एउटा एसइएटी सिट पनि हुन्छ, सिट बेल्ट, सिट बस्ने सिट, अर्को एसआइटी सिट पनि हुन्छ। जिरो टू चाहियो भन्यो भने हेर्नुहोस् त साइन हुन्छ, एसआइजिएन साइन, अथवा नेपालीमा भन्नुपर्दा सिनो, सिनो नेपालीमा चाहिँ के भन्छ त भन्दाखेरि सिनो हुन्छ। यतापट्टि सातु भन्छ नेपालीमा, सातु, सातु, स र त आयो नि, जिरो र वान, जिरो वान। अब हरेक अङ्कलाई कसरी पिक्चरमा कन्भर्ट गर्ने भन्ने मात्रै उद्देश्यमा हामी लाग्नुपर्छ। कसरी कन्भर्ट गर्ने गर्दै जाउँ। जिरो टू, अब यो एपिसोडमा यहाँलाई जिरो टु नाइनसम्म म लैजान चाहन्छु। जिरोको भयो, जिरो वानको पनि भयो, जिरो टूको पनि भयो। अब जिरो थ्रीको के होला? जिरो थ्री लेख्नु पऱ्यो भने एसआइएम सिम, मोबाइलको सिम हुन्छ होइन त, सिम।
सीमा पनि हुन्थ्यो, सीमाको पिक्चर अलि आउँदैन, बोर्डर भन्छ, बोर्डरको भ्यालु फेरि भिन्दै भयो। सीमा भन्ने मान्छेको नाम हुनसक्छ, सिम। अरू सोचौँ, सोम, सिम, यसरी आउँछ। जे होस् भ्यालु कन्भर्ट गर्ने हो यसमा। अब 0 to 4, 04, हेर्नुहोस् त, 04को के होला? सर, यहाँ पढाइरहनु भएको छ सरले, सरको पनि पिक्चर हो, पिक्चर छँदैछ सर, यहाँ यो पढाइरहेको सरको नाम, अथवा सारी, सारी पिक्चर आउनु पर्यो। हुन त त्यही थुप्रै हुन्छ, स्योर हुन्थ्यो होइन, स्योर, अब त्यसको पिक्चर आउँदैन। कुनै पनि हालतमा पिक्चर आउन आएपछि अब्जेक्टलाई चाहिँ हाम्रो दायाँ मस्तिष्कमा राख्न सक्छौँ र त्यसलाई फनी बनाउन सक्छौँ। यसको पाटो म अर्को च्याप्टरमा आउँछु, अहिले भने यो केही कन्भर्ट गर्ने कुरा मात्रै। 0 to 5, अब जुत्ताको सोल पनि हुन्छ, सोल, सोल स र ल, मोटो स चाहिँ होइन, फेरि मोटो स हुन सा 6 हुन्छ नि, मोटो स होइन, सोल, सोल भनेको चाहिँ सोल भन्यो भने चाहिँ फेरि मोटो स हुन्छ, त्यो 6 5 हुन्छ, या चाहिँ 0 5 गर्नु खोजेको, 6 5 होइन। अब 0 to 6, यसलाई चाहिँ स्विच, स्विच हुन्छ नि, स मोटो स गऱ्यो भने हुँदैन, पातलै स गऱ्यो, स्विच, स्विच, च, च, च आयो नि, 6 च, स्विच भयो। अरू पनि शब्द गर्न सकिन्छ, नगर्ने होइन। नेपालीमा साँचै हुन्छ, नेपालीमा साँचो, फेरि के अर्को ठाउँमा प्रयोग गऱ्यो भने साँचो भयो नेपालीमा। अब 0 to 7 sky, हेर्नुहोस् त, यसको मात्रै भ्यालु हो काई, स्काई भयो। 0 to 8 sofa, sofa, 0 to 8 sofa, 0 to 9 shop, shop, SOAP, shop, soup हुन्थ्यो। अब थुप्रै हुन्छ, नेपालीमा हुन्छ, अरू भाषामा हुन्छ, जुनसुकै भाषामा। यो साइन्टिफिक छ। 17औँ शताब्दीमा रसियामा, मैले अघि नै भनेको थिएँ अघिल्लो उसमा कि रसियन वैज्ञानिक स्ट्यानिस्लाभ भन वेन्सनले प्रतिपादन गरे। पछि 18औँ शताब्दीमा डाक्टर रिचार्ड ग्रे भन्ने अमेरिकन साइन्टिस्टले यसलाई अझै परिमार्जित सहित इङ्ग्लिसमा, अङ्ग्रेजीमा, यो सबै भाषामा साउन्ड हुन्छ, सबै भाषामा कन्भर्ट गर्न सकिन्छ। जति पनि अङ्कहरू छ, यसको माने यो किन गर्न गइरहेछ भने जति पनि अङ्कहरूलाई अब साउन्डमा आधारित रहेर कन्भर्ट गर्दै त्यसबाट हामीले इतिहासका तिथिमिति डाटाहरू याद गर्नलाई चित्र फनी लिङ्किङ यो श्रृङ्खला हामीले सुरु गरेका छौँ। यो पुरै श्रृङ्खला हेर्दै जानुहोला। तपाईँलाई केही एपिसोडपछि इतिहासका तिथिमितिहरू, संविधानका धाराहरू याद गर्नलाई यसले मद्दत गर्नेछ। तपाईँ लोकसेवा लगायत लोकसेवा कुनै पनि परीक्षा, विज्ञानका, गणितका सूत्र फर्मुलाहरू, गाह्रा फर्मुलाहरू याद गर्नका लागि यसले काम गर्छ। आउनुहोस्, हामी अर्को तेस्रो श्रृङ्खलामा अझै बढी यसलाई एडभान्स रूपमा कसरी चाहिँ फोल्डरहरू बनाउने त्यसमा आउनेछौँ। अहिले भने आएर हेरिदिनु भयो र व्यापक सेयर गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, thank you very much, thank you, thank you.